नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम प्रश्न प्रवाहमा। कार्यक्रम प्रश्न प्रवाह समाजमा रहेका त्यस्ता पात्रहरू जो एउटा उत्प्रेरणाको भूमिका निर्वाह गर्न सक्ने हुन्। केही सिक्ने र केही सिकाउने यो चिन्तन र चासोको साझा चौतारी कार्यक्रम प्रश्न प्रवाहमा आज हामीले अतिथिका रूपमा गणेश रन्जित, जो सामाजिक सञ्जालमा जीआर रन्जितका नामले चर्चित हुनुहुन्छ, झन्डै 2.5 दशक शिक्षण पेसामा आबद्धता जनाउनुभएका रन्जित समाजमा आबद्ध रहेर समेत विभिन्न सामाजिक गतिविधिमा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। कला, संस्कृति र सम्पदामा विशेष अभिरुचि राखेर कलम चलाउने रन्जितसँग आज हामीले कार्यक्रम प्रश्न प्रवाहमा चिन्तन र चासो प्रकट गर्न गइराखेका छौँ। स्वागत छ रन्जितजी यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, कसरी बितिराखेको छ तपाईँको दिनचर्या?
अहिले त हामी यो जुन संस्कृतिमा चाहिँ हामी अध्ययनका क्रममा छौँ। हामी अहिले विभिन्न हराएका जुन चिजहरू, जुन पहिला पौराणिक कालदेखि चाहिँ चलिआएका जात्रा पर्व, धर्म संस्कृति जुन चिजहरू छन्, त्यसमा चाहिँ हामी अध्ययन गर्ने क्रममै चाहिँ अहिले चाहिँ समय बितिरहेका छन्।
जस्तो समाजमा धेरै किसिमका कला र संस्कृति लोप उन्मुख अवस्थामा छन्, तिनको संरक्षण र प्रवर्धनतर्फ विज्ञ र स्थानीयहरूको अभिरुचि रहे तापनि त्यसलाई पुनर्जीवित गर्न सक्ने अवस्था केही न्यून देखिन्छ।
हजुर,
यस्तो अवस्थामा कसरी ती लोप हुन थालेका कला र संस्कृतिको संरक्षण र प्रवर्धन गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हुन त यो संस्कृति जुन जगेर्नाको कुराहरू छन्, यसका निमित्त स्थानीय वासीहरूको पहल अनिवार्य रहन्छ। किनभने यो स्थानीय वासीहरू नभएको खण्डमा हामीले यस्ता जात्रा, संस्कृति, पर्व, सम्पदा केही पनि हामीले जगेर्ना गर्न सक्दैनौँ। राज्यको तर्फबाट आफ्नो मेहनत त छँदैछ, त्यो मेहनत चाहिँ तब मात्र सार्थक रहन्छ जब त्यसमा चाहिँ स्थानीय भूमिकाको चाहिँ उहाँहरू चाहिँ महत्त्व हुन्छ, उहाँहरूको चाहिँ इन्गेजमेन्ट हुन्छ, सहभागिता भयो भने मात्र।
प्रत्यक्ष सहभागिता नै कला संस्कृति संरक्षणको एउटा मेरुदण्ड बन्न सक्छ।
हजुर, एकदमै त्यो संलग्नता भएको खण्डमा मात्र हामीले त्यसको संस्कृति, जात्रा, पर्वको चाहिँ संरक्षण गर्न सक्ने भएको कारणले गर्दाखेरि यसमा राज्यद्वारा चाहे स्थानीय तह होस्, चाहे राज्य केन्द्रीय तह होस्, स्थानीय तहबाट पनि हामी चाहिँ त्यसमा सहभागिता हुनुपर्छ भने यता हाम्रो चाहिँ वडावासी अथवा टोलवासी अथवा स्थानीय जुन वासीहरू जुन छन् उहाँहरूको पनि संलग्नता भएको खण्डमा मात्र हामीले यसलाई चाहिँ संरक्षण गर्न सकिन्छ जस्तो मलाई चाहिँ लागेको छ।
रन्जित सर, कला र संस्कृति सँगै सम्पदाको धनी उपत्यका र उपत्यका आसपासका जिल्लाहरू कस्तो अवस्था देख्नु भएको छ यी कला संस्कृति र सम्पदाको वर्तमान अवस्था?
अहिले यो कला संस्कृति तथा मठ मन्दिरहरूको विषयमा लिने हो भने चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ केही सम्पदाहरूलाई चाहिँ संरक्षण गरिएको अहिले चाहिँ मैले महसुस गरेको छु।
जीर्णोद्धार पुनर्निर्माणहरू भइराखेका छन्।
जीर्णोद्धार, हजुर, जीर्णोद्धार पनि भइरहेका छन्, पुनर्निर्माण पनि भइरहेका छन् र कुनै कुनै अहिले नयाँ पनि के भन्छ सम्पदाहरूको चाहिँ स्थापना अथवा निर्माणहरू पनि भइरहेका छन् भन्ने चाहिँ उपत्यका बाहिरतिरको अवस्था त्यति राम्रो अवस्था चाहिँ मैले चाहिँ देखिएको छैन। हामी धेरै टाढासम्म जानु पर्दैन, त्यो दैलेख डोल्पातिरसम्म जानु छैन हामीलाई। हामीलाई उपत्यकाभन्दा नजिकको जुन हामी बनेपामा हामी सीमित हुन सक्छौँ। बनेपामा अहिले हामीले अध्ययन अनुसन्धान गरे अनुसार त्यहाँनिर भएका जुन शिलालेखहरू भयो जीर्ण अवस्थामा रहेको छ। त्यसै गरी ढुङ्गे धाराहरू जुन छ त्यो ढुङ्गे धाराहरू सबै पुरिएको अवस्थामा रहेको छ। हामी त्यसबाट पनि अनुमान गर्न सक्छौँ कि यो कला संस्कृतिको जगेर्ना भनेको काठमाडौँ उपत्यकामा हल्का भइरहेको हामी महसुस गर्न सक्छौँ भने काठमाडौँ उपत्यकाभन्दा बाहिर चाहिँ अलिकति जीर्णै अवस्थामा छ कि जस्तो मलाई चाहिँ लागिरहेछ।
मानव सभ्यताको पहिचानको एउटा पाटो र भावी पिँढीहरूको एउटा अमूल्य धरोहर र सम्पत्ति सम्पदा कला संस्कृतिमा प्रत्यक्ष रूपमा स्थानीय सरकार र केन्द्रीय सरकारको कस्तो किसिमको भूमिका रह्यो भने अझ बढी मात्रामा जनसहभागिता रहेर यसको संरक्षण र प्रवर्धन गर्न सकिन्छ।
अब यसमा हामीले स्पेसल्ली भन्नुपर्दाखेरि हामीले जनसहभागितामा चाहिँ हामीले फोकस त हुनु आवश्यकै छ र जनसहभागिताबाट चाहिँ हामीले आर्थिक रूपमा त्यति धेरै सङ्कलनहरू चाहिँ हामीले चाहिँ गर्न अलि असमर्थ चाहिँ हामी अहिले भइरहेको अवस्था छौँ भन्ने चाहिँ यसको लागि चाहिँ आर्थिक स्थिति, आर्थिक जुन कुराहरूलाई चाहिँ राज्यद्वारा पूर्ण रूपमा त होइनन् कि केही आंशिक उनीहरूले पनि के भन्छ, भूमिका चाहिँ निर्वाह गर्नुपर्छ अथवा सहयोग प्रदान गरिदिनुपर्छ भन्ने चाहिँ त्यो जुन सम्पदा संरक्षणको लागि अहिले चुनौतीको विषय भनेको सुरक्षाको हो। त्यसको लागि चाहिँ सुरक्षा कसरी गर्ने भन्ने हो र त्यो सुरक्षाको दायित्व पनि राज्यद्वारा पनि लिनुपर्छ। जस्तै त्यहाँ प्रहरी प्रशासन खटाउनु पर्यो कि अथवा चाहिँ कुनै त्यस्तो सुरक्षाका निकायहरू चाहिँ त्यसमा परिचालन गर्नु पर्यो कि, उनीहरूको भूमिका भनेको सुरक्षा गरिदिनु पनि रहेको कारणले गर्दाखेरि यसमा राज्यद्वारा आर्थिक प्लस सुरक्षा गरिदिएको खण्डमा त्यो उक्त जात्रा पर्व अथवा सम्पदाहरूलाई चाहिँ हामीले सुरक्षण गर्न सकिन्छ, सुरक्षा गर्न सकिन्छ जस्तो मलाई लागिरहेको छ।
रन्जित सर, पछिल्लो समय सञ्चार माध्यममा पनि यत्रतत्र रूपमा आउने गरेको एउटा समाचार हो, फलानु ठाउँमा मूर्ति चोरियो, फलानु ठाउँको यो सम्पदा चोरियो। सधैँ सम्पदाहरू चोरिन्छन्, भेटिएका समाचारहरू न्यून नगण्य मात्रामा हामी जान्न पाउँछौँ। कस्तो देख्नु भएको छ यो सम्पदा चोरी र चोरी सकिएपछि गरिने पुनर्स्थापनको विषयलाई तपाईँहरूले कसरी हेर्नुभएको छ?
यो सम्पदा चोरीको सिलसिला अहिलेको वर्तमान समयमा त अलि निकै कमै छ, देखिएको छ। र यो जुन हामी 45 साल अगाडिका समयमा चाहिँ यस्ता सम्पदाहरू चोरीका घटनाहरू निकै चाहिँ देखिएको थियो। जस्तै हामी भक्तपुरवासीहरूले जुन हनुमानघाट जुन हाम्रो त्रिवेणी धाम, तीर्थधाम छ, उक्त स्थानमा रहेका जुन मूर्तिहरू जुन छ, जस्तै हामी त्यहाँनिर चाहिँ भूपरेश्वर महादेव भन्छौँ। त्यो भूपरेश्वर महादेव भनेको एक प्रकारको उक्त समयमा विश्वका सबभन्दा ठुलो शिवलिङ्गमा चाहिँ पर्छन्। र त्यो शिवलिङ्गको चारैतिर विभिन्न देवदेवीहरूका चाहिँ मूर्तिहरू थिए,
ठुल्ठुलो ढुङ्गामा कुदिएका आकृतिहरू
थिए। ती मूर्तिहरू, आकृतिहरू सबै चाहिँ चोरी भएको अवस्था छ। अहिले हामीले अध्ययनका क्रममा त्यहाँनिर 12वटा मूर्तिहरू चाहिँ अहिले चोरी भएको चाहिँ हामीले चाहिँ निष्कर्ष निकालेका छौँ। र उक्त 12वटा मूर्तिहरू अहिले कहाँनिर छन्, अहिलेसम्म हामीले चाहिँ पत्ता लगाउन सकिरहेका छैनन्। सम्भवतः धेरै मूर्तिहरू विदेशका म्युजियमहरूमा चाहिँ पाइएको हामीले चाहिँ सूचनाहरू आएको छन्। र ती सूचनाहरूका आधारमा हामीले खोजनीतिहरू गर्ने क्रममा केही मूर्तिहरू पनि भेटाएका छन्। जस्तै हामी भक्तपुरमा चाहिँ यो गोलमोती टोलमा रहेको वीरभद्रेश्वर मन्दिर छन्। ती वीरभद्रेश्वर मन्दिरमा रहेको पार्वतीको मूर्ति, माता पार्वतीको मूर्ति पनि चाहिँ अहिले भेटाएर चाहिँ छाउनीको यो जुन सङ्ग्रहालयमा चाहिँ राखिएको छ। उक्त सङ्ग्रहालयबाट हामीले चाहिँ अहिले ल्याउन प्रयत्न गरिरहेका छौँ, तैपनि त्यहाँ सुरक्षा कसले दिने त भन्ने प्रश्न चाहिँ हाम्रो महत्त्वपूर्ण रहन गयो। अब स्थानीय सरकारले त्यसलाई चाहिँ सुरक्षा दिने कि स्थानीयवासीले त्यसलाई सुरक्षा दिने कि अथवा राज्यका अन्य निकायले त्यसलाई चाहिँ सुरक्षा दिने कि भन्ने विषयमा चाहिँ अलिक कुरो नमिलेर उक्त मूर्ति हामीले छाउनीबाट भक्तपुरसम्म चाहिँ हामी ल्याउन सकिरहेका छैनौँ। यसरी चाहिँ यो मूर्तिहरू विभिन्न समय कालखण्डमा चाहिँ चोरी भएका अवस्थामा चाहिँ रहेको कारणले गर्दाखेरि यो एउटा गम्भीर विषय नै चाहिँ भएको छ यो।
तपाईँले निकै राम्रो विषय यहाँ नजिक जोड्नुभयो। हजुर। हाम्रा देशबाट चोरिएका अमूल्य सम्पदाहरू विदेशका सङ्ग्रहालयहरूमा हामीले देख्न पाउँछौँ। हजुर। तिनलाई फिर्ता गर्ने प्रक्रिया निकै जटिल छ। यदि फिर्ता ल्याइयो भने पनि तिनलाई प्रतिस्थापन गर्दाखेरिको सुरक्षाको चुनौती छ।
हजुर।
त्यसकारण पनि हामीले प्राप्त गरिसकेका सम्पदाहरूलाई पुनर्स्थापना गर्नेतर्फ अझै सुरक्षातर्फ चासो दिनुपर्छ।
छैन। हजुर, त्यो सुरक्षा चाहिँ छैन अहिले।
रन्जित सर, हामी निकै नजिक नजिक फागु पूर्णिमाको नजिकै छौँ।
हजुर।
पूर्व सन्ध्यामा छौँ भने पनि हुन्छ।
हजुर।
के छ फागु पूर्णिमा भक्तपुरमा मात्र नभएर देशैभरि यसको रङ्गको प्रभाव कस्तो रहन्छ?
अब फागु पूर्णिमा भन्दा हामी असत्यमाथि सत्यको विजयको रूपमा हामी मनाउँदै आएका छौँ। यो असत्यमाथि सत्यको विजय भन्नाले एउटा किंवदन्ती चाहिँ के रहेको छ भन्दाखेरि यो जुन प्रहलाद भन्ने एउटा भगवान विष्णुका भक्तले चाहिँ भगवान विष्णुको जप धर्म गर्दाखेरि उहाँको बुवाले चाहिँ अब असुरराज हुनुभयो उहाँ। अनि उहाँले चाहिँ जे गर्दा पनि छोराको हत्या गर्न नसकेपछि फुपू होलिकाको जुन सहयोगमा चाहिँ अग्निदहन गर्न प्रयत्न गरियो, जसमा चाहिँ होलिका आफै अग्निमा चाहिँ भस्म भए भन्ने चाहिँ एउटा जुन हामी मिथ अथवा किंवदन्ती हामी चाहिँ सुन्दै आएका छौँ। वास्तवमा मलाई चाहिँ यो जुन किंवदन्तीबारे चाहिँ अलिकति थोरै थोडा बहुत मलाई चाहिँ मेरो अध्ययनको विषयमा चाहिँ के हुन आयो भन्दाखेरि, हामीले यदि यो किंवदन्तीलाई तथ्य मान्ने हो भने हामी यो जुन होलिका भन्ने जुन एउटा असुरको प्रतीक अथवा असत्यको जुन प्रतीक जुन छ, त्यसको नाममा किन चाहिँ हामीले यो होली मनायौँ त भन्दाखेरि यहाँनिर एउटा गहन प्रश्न चाहिँ यहाँनिर रहेको छ। हामी अहिलेसम्म जति जात्राहरू, जति धर्म, के भन्छ, यो पर्वहरू मनाउँदै आएका छौँ, सत्यकोलाई चाहिँ हामीले बेसमा लिएर हामी मनाउँदैछौँ। जुनसुकै होस्, हामी सत्यलाई चाहिँ हामी अँगालेर हामी अगाडि बढिरहेका छौँ, पर्वहरू मनाइरहेका छौँ। तर यहाँनिर असुरको नाम किन राखियो त भन्ने चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ खडा भएको छ। यसै कारणले गर्दाखेरि यो जुन होलिकाको नाममा चाहिँ हाम्रो जुन होली मनाएका चाहिँ होइनौँ यो जस्तो मलाई चाहिँ अहिले लागिरहेको छ। वास्तवमा होली किन मनाइएको भन्ने प्रश्नमा चाहिँ होली भन्नाले हामी वसन्त, हामी यो जुन किराँतकालको खण्डमा जे जति हामी पूजाआजाहरू गर्छौँ, त्यो प्रकृति पूजक, हामी सबै प्रकृति पूजक हौँ। प्रकृतिलाई नै पूजा गर्छौँ। यहाँनिर प्रकृति नै हाम्रो सबभन्दा ठुलो हो। त्यो बेला देव देवता भन्दा भन्दा हाम्रो प्रकृति नै सबभन्दा ठुलो हो। र यो प्रकृतिलाई नै पूजा गर्ने भएको कारणले गर्दाखेरि यो होली पनि सम्भवतः किराँतकाल अथवा किराँतकालभन्दा अगाडिबाट चाहिँ सुरु भएको चाहिँ लाग्छ। त्यो बेलामा हामी प्रकृति, हरेक कुरा चाहिँ प्रकृतिसँग जोडिएको हुन्छन्। जस्तै चाडपर्वहरू पनि प्रकृतिसँगै जोडिएका हुन्छन्। हामी यमरी पुन्हि मनाउँछौँ। यमरी पुन्हि भन्नाले हामी धान चाहिँ रोपेर जुन धान फलिसकेपछि त्यो फलेको जुन धानबाट हामी भित्र्याइसकेपछि हामीले चाहिँ यमरी पुन्हि मनाउने गर्छौँ।
भित्र्याउने बेलाको समय।
र त्यसै गरी चाहिँ हामी सिटी नखः भनेर चाहिँ चाडपर्व मनाउँछौँ। सिटी नखः भन्नाले अब बर्सात महिना सुरु हुन लाग्यो है, अब चाहिँ पानीका मुहानहरू सफा गर्नु पर्यो। हामीले त्यो पानीका मुहान सफा गर्‍यौँ भने बर्सातमा जुन ब्याक्टेरियाहरू आउँछन्, त्यो ब्याक्टेरियाहरूबाट चाहिँ हामी हाम्रो शरीरलाई चाहिँ स्वस्थ राख्न सक्छौँ भनेर पानीका मुहानहरू सफा गर्ने योलाई चाहिँ हामी एउटा पर्वको रूपमा हामी सिटी नखः भनेर चाहिँ मनाइरहेका छौँ। यसै प्रकृतिलाई पूजा गर्नेलाई पनि हामीले एउटा पर्वको रूपमा हामीले मनाइरहेका छौँ। यस्तै भने जस्तै यो होली पनि हामी वसन्त पञ्चमी, वसन्त ऋतु सुरु हुन लाग्यो है। अब हाम्रो चाहिँ जुन शिशिर महिनामा, जुन जाडो महिनामा हामी चाहिँ भनौँ न दिनभर घाम तापेर चाहिँ बस्थ्यौँ पहिला पहिला। त्यो जुन लाइफ थियो, शून्यता, एक प्रकारले भनौँ न शून्यताको लाइफ थियो त्यो बेलामा। र त्यो बेलामा चाहिँ दिनभर, बिहानदेखि दिनभर चाहिँ घाम ताप्यो, के भन्छ, खायो पियो सिद्धियो। हामी अन्य त्यति कामहरू चाहिँ त्यति गर्दैनौँ त्यो मौसममा, शिशिर मौसममा। भन्नाले त्यो शून्यताको मौसममा अहिले नयाँ सृष्टि जुन पाल्पाहरू चाहिँ पलाउँछ, त्यो नयाँ सृष्टिको आगमनलाई चाहिँ हामीले एउटा पर्वको रूपमा चाहिँ मनाएकोलाई चाहिँ हामी होली पूर्णिमा अथवा फागु पूर्णिमा भन्छौँ भन्ने चाहिँ मलाई लागिरहेछ।
धार्मिक किंवदन्तीको पाटो एउटा रहे तापनि वैज्ञानिक आधारलाई लिने हो भनेपछि यो पर्व भाइचाराको पर्व, सद्भावको पर्व, अनि रङ्गहरूको पर्वका रूपमा समेत लिने गरिन्छ।
हजुर। हजुर।
तर होली नेवार समुदायमा अन्य समुदायभन्दा के पृथक छ? कति फरक पाउन सकिन्छ होली मनाउने परम्परा?
यो नेवारहरूमा मात्र होइन हुन त, होली भनेको त हामी नेपाली, नेपालमा रहेका सम्पूर्ण जनजातिहरूले चाहिँ मनाउने हुन्। र यो कुन समुदायले कसरी मनाउँछन् भन्दा पनि विगतमा कसरी मनाएका थिए र अहिले कसरी मनाउँदैछन् भन्ने चाहिँ विषय मुख्य जस्तो लाग्छ। हुन त होली मनाउने आफ्नै तरिकाहरू होला, तर समग्रमा हामीले हेर्ने हो भने सम्पूर्ण नेपालीहरूले चाहिँ एउटै किसिमले चाहिँ होली मनाएका हामी देख्न सक्छौँ।
तर रञ्जित सर, भक्तपुरमा त त्योभन्दा पनि अलि भिन्न तौरले चाहिँ फागु पूर्णिमा मनाउने प्रचलन रहेको छ, जसको छुट्टै किंवदन्ती समेत छ।
हजुर। हजुर।
दत्तात्रेयमा त्यो चिरागको विषय होस् या नासामनामा मनाइने होली होस् या भीमसेन थानमा मनाइने परम्परागत होली होस्, अन्य स्थानभन्दा भिन्न रहेका कारण नेवार समुदायले मनाउने होली अन्यभन्दा किन पृथक र भिन्न छ, यो विषयमा अलिकति प्रस्ट्याइदिनुहुन्छ कि भनेको मैले।
अब यो विषय चाहिँ कस्तो भन्दाखेरि अब हरेक ठाउँमा आफ्नो कला संस्कृति अनुसार पर्वहरू अलि हल्का भिन्नता त हुन्छन् है। त्यो कुनै ठाउँमा चाहिँ मनाएका एउटा पर्वलाई अर्को ठाउँमा त्यही पर्व मनाउँदाखेरि त्यसमा पृथकता त आउँछ। त्यस समाज अनुसार चाहिँ अथवा जाति अनुसार चाहिँ त्यसमा पृथकता आउँछन्। जस्तै भक्तपुरमा चाहिँ नेवारवासीहरूको चाहिँ धेरै, के भन्छ यो, नेवारवासीहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि यहाँनिर नेवारीपन आउनु त्यो छुट्टै कुरा हो। र यहाँनिर भक्तपुरमा मात्र होइन, काठमाडौँमा पनि नेवारहरू छन्, तर काठमाडौँमा मनाउने नेवारहरूको पर्व र भक्तपुरमा मनाउने नेवारहरूको पर्वमा चाहिँ हल्का फरक छन्। जस्तै हामी चाहिँ भन्न सक्छौँ, यो जुन होली पूर्णिमाभन्दा एक साता अगाडि अष्टमीका दिन चाहिँ हामी यो चिर स्वायेगु भन्दछन्, यो नेपाल भाषामा चिर स्वायेगु भन्दछन् र नेपाली भाषामा हामी चिराथोन भन्छौँ। त्यो जुन चिर स्वायेगु अथवा चिर पर्व जुन छ, त्यो मनाउने जुन काठमाडौँको बसन्तपुरमा एउटा बाँसमा चाहिँ कपडाहरू झुन्ड्याएर चाहिँ त्यो जुन पर्वहरू चाहिँ मनाइन्छ भने चाहिँ भक्तपुरमा चाहिँ भीमसेनको लिङ्गलाई चाहिँ बाहिर निकालेर पूजा गरेर निकालिन्छ। हुन त होलीको सुरुवात भनेको नै हामी त्यो जुन अष्टमीको दिन चिर स्वायेगु भन्ने जुन पर्व छ।
बसन्तपुरमा चिर स्वायेगु गरिसकेपछि समग्र देशमा होलीको सुरुवात भयो भन्ने
मान्यता छ। हजुर। अब त्यो जुन कुरालाई चाहिँ हामी केसँग चाहिँ जोडिन सक्छौँ त भन्दाखेरि यो होलीमा भन्नाले होली कसरी मनाइएको भन्ने एउटा किंवदन्ती अघि हामीले भक्त प्रहलादको जुन कथाबाट पनि हामीले चाहिँ त्यसमा सम्बन्ध रहेको चाहिँ हामीले चाहिँ थाहा पाउन सक्छौँ भने यो होलीसँग अर्को एउटा किंवदन्ती के रहेको छ भन्दाखेरि भगवान कृष्णको पालादेखि सुरु भएको भन्ने पनि एउटा मान्यता रहेको छ। भगवान कृष्ण चाहिँ वर्णले चाहिँ अब कालो वर्णको भएको कारणले गर्दाखेरि अब उहाँलाई चाहिँ राधा एकदम मनपर्ने, उहाँको चाहिँ अब प्रेमिका, उहाँ राधा मनपर्ने। राधालाई चाहिँ अब मन नपराउला, राधाले चाहिँ जीले चाहिँ मन नपराउला भनेर उहाँलाई चाहिँ धेरै ठुलो चिन्ता भएपछि यशोदाले चाहिँ आमा, उहाँको आमा यशोदाले चाहिँ उहाँलाई, राधालाई चाहिँ रङ्ग लगाइदिनु, एकचोटि चाहिँ रङ्ग लगाइदिनु, त्यो रङ्ग लगाइसकेपछि तिमीलाई मन पराउँछ भन्नुभएछ। र कृष्णले चाहिँ राधालाई गएर चाहिँ रङ्ग लगाइदिएपछि त्यो मोहनी लाएर चाहिँ जुन राधा चाहिँ कृष्णको प्रेम जालमा फसेको र त्यहाँबाट चाहिँ रङ्ग लगाइदिने जुन चलनहरू आयो भन्ने चाहिँ एउटा किंवदन्ती पनि रहेको छ। र त्यहाँबाट यसरी रङ्गहरू लगाइदिने चलनहरू त आयो। र भक्तपुरमा पनि त्यस्तै त्यही रङ्ग लगाइदिने, रङ्गहरू चाहिँ छर्किदिने चाहिँ पर्वहरूबाट चाहिँ होली पूर्णिमा चाहिँ सुरु भयो। तर यो होली पूर्णिमामा जुन रङ लगाइदिने, एकले अर्कालाई रङ लगाइदिने अथवा एउटा केटाले एउटा केटीलाई चाहिँ रङ लगाइदिने जुन परम्पराहरू चाहिँ विगतमा थियो र अहिले पनि छन्, छन त नभए होइनन्। तर अहिले चाहिँ यहाँनिर हल्का के चेन्ज चाहिँ के भयो कि त्यहाँ पानीको पनि कुरोहरू आयो। पानी चाहिँ मा चाहिँ बेलुनमा चाहिँ पानी राखेर चाहिँ लोला हानिदिने यस्ता परम्पराहरू चाहिँ
यो विकृतिका रूपमा लियौँ यसलाई।
विकृतिको रूपमा भन्यो भने पहिला चाहिँ पानी, पहिला कस्तो भन्दाखेरि पानी छर्किने चाहिँ एउटा परम्परा थियो पहिला पनि, तर अहिले आएर चाहिँ बेलुनमा पानी हालेर चाहिँ हान्ने एउटा चाहिँ थियो। त्यो बेलुनमा पानी कसरी आयो भन्दाखेरि पहिला एउटा लोला हान्ने भन्ने एउटा चाहिँ सिस्टम थियो त्यो बेलामा चाहिँ। लोला हान्ने भन्नाले कस्तो भन्दाखेरि अबिरलाई चाहिँ हामीले डल्लो डल्लो गरेर चाहिँ राखेर बेचिन्थ्यो र त्यो डल्लो अबिरलाई चाहिँ हान्नेलाई, डल्लो अबिरले चाहिँ हान्ने कामलाई चाहिँ हामी लोला हान्ने भन्दो रहेछ त्यो बेलामा चाहिँ। अनि त्यो लोलाले चाहिँ अब भनौँ न एउटा टाउकोमा पर्ने बित्तिकै त्यो टाउको पुरै चाहिँ रातो हुने, त्यस्तो प्रकारको त्यो लोला थियो भने चाहिँ अहिलेको लोलामा चाहिँ पानी राखेर चाहिँ बेलुनमा पानी राखेर हान्ने चाहिँ एउटा जुन सिस्टम आयो, त्यो सिस्टम चाहिँ अलिकति फरक चाहिँ अहिले आएको चाहिँ एउटा विकृति चाहिँ यो रहेको छ।
रन्जित सर, तपाईँलाई जानकारी छ भक्तपुरमा होलीको समयमा गाइने गीत?
हजुर।
छ भने एकचोटि गुनगुनाइदिनु।
यो भक्तपुरमा चाहिँ नेवारी भाषामा चाहिँ होलीको चाहिँ गीत गाइने गर्छन्। त्यो बेलामा चाहिँ हामी मादल, विशेष गरी मादलको प्रयोग गरेर होलीको गीतहरू हामी गाउँछौँ। जस्तै हामी अबिरया होली तँचाया ला ल्यासे, अबिर भतिचा तये मज्यू ला, मयः जितः मयः, तये थ्व सिक्क हे मयः, अबिर भतिचा जि तये मयः भन्ने चाहिँ एउटा जुन गीत छ, त्यो गीत चाहिँ एकदम लोकप्रिय हुन्छ। त्यसमा थपघट छन् नै, त्यसमा अगाडि चाहिँ केही चाहिँ अहिले नयाँ चेन्जेसहरू चाहिँ आएका छन्, तर मौलिक चाहिँ जुन गीत चाहिँ यही हो। होलीको बेलामा किन तिमी रिसाएको, अबिर अलिकति लाउँदाखेरि के भयो र भन्ने चाहिँ एउटा भावले चाहिँ केटाले केटीलाई रिझाउनुको लागि चाहिँ गीत प्रस्तुत गरेकोमा केटीले चाहिँ मयः मयः जितः मयः भनेको मलाई चाहिँ मन पर्दैन यो। यो चाहिँ यो जुन लोला हानेको मलाई मन पर्दैन भनेर चाहिँ ऊ पन्छिन खोजेको जुन भावमा केटा र केटीको जुन माया प्रसङ्ग अथवा प्रेम प्रसङ्गलाई चाहिँ लिएर चाहिँ बनाएको यो गीतहरू एकदमै मौलिक चाहिँ छन् सर।
भक्तपुरमा पछिल्लो समयमा होलीमा देखिएको विकृति अथवा उपत्यकाभित्रै समग्रमा होलीमा देखिएको विकृति तपाईँले के पाउनुभएको छ?
विकृति त निकै, अब हामी धेरै पुरानो समयसम्म पनि जानु पर्दैन सर। हामी बाल्यकाल, हाम्रो जुन बाल्यकाल जुन अवस्था छ, त्यो अवस्थादेखि अहिलेसम्म वर्तमान अवस्थासम्म आउँदाखेरि विकृति धेरै नै आएका छन्। पहिला हाम्रो जुन बाल्यकालमा चाहिँ हामीले त्यसरी बेलुन हान्ने भनेको त्यति प्रचलनमै थिएन। एकले अर्कालाई चाहिँ पानीमा चाहिँ अबिर घोलेर हामी चाहिँ छर्किन्थ्यौँ भने चाहिँ अहिले आएर चाहिँ बिस्तारै बिस्तारै त्यो क्रम चाहिँ बेलुनमा आयो र बेलुनमा पानी भरेर हान्ने विकृति आयो भने चाहिँ हजुर, अहिले
ढल्कै पानी प्रयोग गर्ने, प्रदूषित पानी प्रयोग गर्ने, जुन लोलाहरू हान्दाखेरि सम्भावित घटनाहरू पनि घटेका छन्।
हजुर, हजुर।
त्योतर्फ चाहिँ न्यूनीकरण गर्नलाई जुन किसिमको चेतनाको अभिवृद्धि गरिनुपर्ने हो, त्यतातर्फ हुन नसकेको हो।
हजुर, एकदम। त्यसमा चाहिँ यो जुन चेतनाको अभिवृद्धिको क्रममा त अहिले हाम्रो स्थानीय तह अथवा राज्यका अन्य तहबाट चाहिँ पहल भएकै छैन जस्तो लाग्छ। कमी मात्र होइन, यसमा कुनै त्यस्तो पहलको सुरुवातै भएको छैन सर। यो हामीले चाहिँ लोला हान्नेलाई चाहिँ जस्तै भनौँ न, हामी यो दीपावलीको बेलामा चाहिँ हामी जुन बाराहरू पड्काउनु पाइँदैन है भनेर एक प्रकारको थ्रेटन भनौँ न, यस्तो भएको खण्डमा चाहिँ हामी के भन्छ, पुलिस प्रशासनद्वारा चाहिँ समातिन्छ भने चाहिँ एक प्रकारको त्यो टाइममा प्रहरी प्रशासनद्वारा चाहिँ एउटा चेतावनी भए पनि आउँथ्यो कि। अहिले होलीको समयमा यसरी लोला हानेको खण्डमा चाहिँ समातेर लाने अथवा उनीहरूलाई चाहिँ सजायहरू दिने, जरिवानाहरू गर्ने अथवा कुनै त्यस्तो जरिवानाहरू चाहिँ दिने, मतलब आर्थिकै जरिवाना नहोला, भौतिक जरिवाना पनि हुन सक्छन्।
होइन रञ्जित सर, सामाजिक मूल्य र मान्यताहरूलाई बिर्सिँदाखेरिको यी परिणामहरू हुन्, विकृति भित्रिएका हुन्, यसरी पनि बुझ्न सकिँदैन र?
त्यो त एकदम अवश्यले भन्नै पर्दैन सर। त्यो विकृति भन्ने नै हाम्रो जुन अहिलेका नयाँ जेनेरेसनहरू जुन छन्, यिनीहरूले चाहिँ हाम्रो संस्कृतिहरूको बारे चाहिँ थाहा नै नभएपछि अनि त्यसलाई चाहिँ कन्टिन्यू गर्ने क्रममा आफ्नै मनपरी गर्न थालेपछि आउने जुन एउटा सिचुएसन भनेकै यो विकृति नै हो सर यो।
खैर रञ्जित सर, यो रह्यो होलीको विषयवस्तु।
हजुर।
हामी लागौँ अब अर्को विषयतर्फ।
हजुर।
पर संस्कृति ग्रहणले नेपालको कला र संस्कृतिलाई कति जकडेको छ र कति प्रभावमा पारेको छ, तपाईँले के देख्नुभएको छ?
पर संस्कृति भन्दा पनि सबभन्दा पहिले हामीले आफ्नो संस्कृतिबारे एकचोटि अध्ययन गर्न अति आवश्यक छ जस्तो मलाई लाग्छ है। हाम्रो संस्कृति भनेको केही नभए पनि 2000 वर्ष अगाडि, 1200 वर्षदेखि 2000 वर्ष अगाडिको हाम्रो संस्कृति रहेको छ। हामी अहिले विक्रम सम्वत 2082 सालमा छौँ भनेपछि यो 2082 सालसम्म आइपुग्दाखेरि हाम्रा संस्कृतिहरू, कति संस्कृतिहरू चाहिँ हामीले बिर्स्यौँ सर। त्यो संस्कृतिहरू अध्ययन गर्ने क्रममा हामीले के के पाएका छौँ भन्दाखेरि अहिले हामीले जुन विदेशबाट आयातित संस्कृतिहरू जुन अँगालिरहेका छौँ, ती संस्कृतिहरू वास्तवमा हाम्रो संस्कृतिमा थिए कि थिएनन् भन्ने चाहिँ एउटा मुख्य प्रश्न हो। अध्ययनका क्रममा हामीले के पाएका छौँ भन्दाखेरि उनीहरूको संस्कृति आउन अगाडि नै त्यो संस्कृति हाम्रोमा चाहिँ थियो। जस्तै कि हामी एउटा इक्जाम्पल लिन सक्छौँ, हामी अहिले भ्यालेन्टाइन डे भनेर 14 फेब्रुअरीको दिन भयङ्कर साथ हामी चाहिँ 14 फेब्रुअरीलाई भ्यालेन्टाइन डे भनेर मनाइरहेका छौँ, एउटा प्रेमी दिवस भनेर हामी मनाइरहेका छौँ।
अब त्यो खैर त्यो कुन हिसाबले हामीले मनायौँ त्यो आफ्नै विषयमा छँदैछ। र त्यो जुन प्रेमी प्रेमिकाको जुन दिवस जुन छ हाम्रो संस्कृतिमा थियो कि थिएन भनेर अध्ययन गर्ने क्रममा हामीले के पत्ता लगाएका छौँ भने त्यो त हामीसँग 1200 वर्षभन्दा अगाडि नै हामीसँग चाहिँ त्यस्तो संस्कृतिहरू रहेछ। हामी यमरी पूर्णिमाको भोलिपल्टलाई हामी मतिना पारु भन्दा रहेछन्। यो मतिना पारुको दिन चाहिँ प्रेम दिवस अथवा प्रेमीले प्रेमिकालाई चाहिँ बोलाएर चाहिँ बोलाउने एउटा पर्वको रूपमा चाहिँ हामीले त्यो लिइरहेको हामीले चाहिँ पाएका थियौँ। जुन यमरी पूर्णिमाको दिन हामी त्योसिन त्यो बुकुसिन त्यो थाप्ले याउ सामाबल यमरी न्याउ त्यो भनेर हामी एउटा गीत गाएर चाहिँ यमरी माग्न जाने एउटा प्रचलन नेवार समाजमा थियो भने त्यो भनेको प्रेमीले आफ्नो प्रेमिकालाई चाहिँ बोलाउनलाई चाहिँ एउटा निमन्त्रणा दिन गएको चाहिँ रहेछ। त्योलाई चाहिँ यसै निमन्त्रणा दिएपछि प्रेमिकाले चाहिँ भोलि भेट्न आउँछु भनेर सन्देश पठाइसकेपछि भोलिको दिन प्रेमी र प्रेमिका कुनै एकान्त ठाउँमा गएर चाहिँ भेट्ने एउटा पर्वको रूपमा चाहिँ मनाइरहेको पहिला चाहिँ थियो र बिचमा आएर चाहिँ त्यो संस्कृति हराएर गएको र हामी अहिले ती संस्कृतिको सट्टामा चाहिँ हामी भ्यालेन्टाइन डे मनाउँदै आएका छौँ। यसरी चाहिँ हामीले पुराना संस्कृतिहरू अथवा विदेशी संस्कृतिहरूलाई चाहिँ अँगाल्दै आएका छौँ, जुन संस्कृति हाम्रो संस्कृतिमा चाहिँ विद्यमान थियो भने। जस्तै हामी एउटा अर्को इक्जाम्पल पनि हामी लिन सक्छौँ, अप्रिल फुल। हामी अप्रिल फर्स्टको दिनलाई अप्रिल फुल भनेर मनाइरहेका छौँ अथवा मूर्ख बनाउने दिवस भनेर चाहिँ हामी मनाइरहेका छौँ। एकले अर्कोलाई चाहिँ मूर्ख बनाउने कोसिसमा हामी लागिरहेका हुन्छौँ त्यो समयमा। र त्यो जुन मूर्ख बनाउने अथवा मूर्खता बनाउने जुन दिवसलाई चाहिँ हाम्रो संस्कृतिमा हेर्दाखेरि हाम्रो संस्कृतिमा त्यो पनि पहिले नै विद्यमान थियो। जस्तै हामी इन्द्रजात्राको भोलिपल्टलाई हामी त्यो मूर्ख बनाउने दिवसको रूपमा चाहिँ हामी मनाउने गर्थ्यौँ। कसैले चाहिँ भनौँ न अब पैसा लिनु छ भने चाहिँ तपाईँ चाहिँ इन्द्रजात्राको भोलिपल्ट आउनुहोस् न भनेको मतलब त्यो नआउनु अथवा म दिन्न भनेको हो कि त्यो वास्तवमा। यसरी चाहिँ हामी मूर्ख बनाउने दिवसको रूपमा अथवा मूर्ख बनाउने एउटा पर्वको रूपमा चाहिँ इन्द्रजात्राको भोलिपल्टको दिनलाई चाहिँ हामी लिने गर्छ भन्ने चाहिँ यस्ता जुन संस्कृतिहरू हामी यस्तो हेर्दाखेरि आयातित संस्कृति जस्तो लाग्छ, विदेशबाट आएको विदेशको संस्कृति हामी अँगालेको जस्तो लाग्छ, तर त्यो संस्कृति हाम्रो संस्कृतिमै अलरेडी विद्यमान भएको संस्कृति भएको कारणले गर्दाखेरि यस्ता संस्कृतिहरूबारे हामीले अध्ययन त गर्नु जरुरी नै छ। र यो जुन अहिलेको सन्दर्भमा हामी ह्याप्पी न्यु इयर भन्छौँ, हामी ह्याप्पी न्यु इयर चाहिँ मनाइरहेका छौँ र जुन ह्याप्पी न्यु इयर अलरेडी हाम्रो संस्कृतिमा भएकै हो। हामी बिस्के जात्रा मनाउँछौँ, त्यो पनि एक प्रकारको ह्याप्पी न्यु इयरकै क्रममा छन् भने यता हामी नेपाल संवतको हिसाबमा जाने हो भने हामी म्हपूजा मनाउँछौँ। म्हपूजा मनाउनु भनेको भने आत्माको शुद्धिकरण गर्नु अथवा त्यो भनेको नेवाः जुन संवत जुन छ अथवा नेपाल संवत जुन छ त्यो नेपाल संवतको पहिलो दिन हाम्रो आत्मालाई चाहिँ पूजा गर्ने। हामी आत्मा वर्षको पहिलो दिन अथवा नव वर्षको दिन हाम्रो आत्माको पूजा गऱ्यौँ भने त्यो हरेक पुरा वर्षभरि हामी शुद्ध भइरहेछौँ, हामी स्वच्छ भइरहेछौँ, हाम्रो शरीरले चाहिँ त्यस्ता पाप कर्महरू गरिँदैन भनेर चाहिँ आत्माको शुद्धिकरणको लागि पूजा गर्ने भएको कारणले गर्दाखेरि त्यो पनि एउटा एक प्रकारको ह्याप्पी न्यु इयर नै हो। यस्ता संस्कृतिहरू विदेशका संस्कृतिहरू हामीले अँगालेको भन्दा पनि ती संस्कृति हाम्रोमा अलरेडी विद्यमान नै थियो कि।
धेरै संस्कृतिहरू हामी बिचै थिए तर हामीमा जानकारी रहेन, हामीले त्यसलाई बिर्स्यौँ र अहिले आयातित रूपमा हामीमाझ आएको छ र फेरि त्यसलाई आयातित तौरले मनाउँदैछौँ र हाम्रो पारम्परिक तरिकाले चाहिँ हामीले मनाउने जमर्को गरिराखेका छैनौँ।
छैन, हजुर, एकदमै।
यस्ता पर्वहरू, यस्ता संस्कृतिहरू धेरै छन्।
हजुर।
रन्जित सर, नेपालमा कला र संस्कृतिलाई व्यवसायीकरण गरियो भनेपछि त्यसबाट हुन सक्ने जुन आर्थिक आर्जन छ त्यसले कस्तो किसिमको एउटा टेवा पुर्याउन सक्छ?
हरेक संस्कृतिलाई चाहिँ हामीले सुचारू गर्नको निमित्त सबभन्दा पहिलो कुरो त आर्थिक कुरो नै आउँछन् सर। अब आर्थिक कुरो नभइकन संस्कृति जगेर्ना गर्न अलि सम्भावना अलिक कमै छन्। त्यसको लागि चाहिँ त सरले भन्नुभयो जस्तै हरेक कुरालाई चाहिँ व्यवसायीकरण गर्नु पनि जरुरी भइरहेको छ। अहिले यहाँनिर हामी कुनै पनि पर्व अँगाल्नुको मतलब सञ्चालन गर्नुको निमित्त केही आर्थिक मतलब पैसो अथवा पैसाहरू नभइदिएको खण्डमा अथवा अर्थतन्त्र अर्थ चाहिँ अलि कमजोर भएको खण्डमा यस्ता संस्कृतिहरू बिस्तारै बिस्तारै विलिन हुँदै जाने रहेछ। त्यसैले हामीले कसरी मिल्छ यसमा एकचोटि अनुसन्धान गरेर त्यसलाई व्यावसायिकरण गर्नु चाहिँ अति आवश्यक छ सर। यो
समाजमा लुप्त रहेका तर यिनलाई उजागर गर्न नसकेका कला र संस्कृतिलाई स्थानीय सरकारले कसरी संरक्षण र प्रवर्धन गरियो भने यी कला र संस्कृतिले जीवन्त स्वरूप पाउन सक्छन् जस्तो लाग्छ तपाईँलाई?
अब हामीले यो कला र संस्कृतिको जगेर्नाको निमित्त व्यावसायिकरण त अति आवश्यक भइहाल्यो। यसको लागि हामीले स्थानीय तहको थ्रोबाट चाहिँ त्यसलाई चाहिँ व्यावसायिकरण गर्नुपर्छ जस्तो लाग्छ। जस्तै हामी इक्जाम्पल लिन सक्छौँ, यमरी पूर्णिमाको दिन हामी यमरी घर घरमा हामी यमरीहरू बनाइन्छ र यमरी चाहिँ माग्न जाने जुन प्रचलन छ अहिले सम्भवतः भक्तपुरमा पनि लोप भइसकेको अवस्थामा रहेको छ र यदाकदा यो नयाँ तरिकाले चाहिँ यो 2 वर्ष जति चाहिँ भक्तपुरमा नयाँ तरिकाले चाहिँ यमरी माग्न जाने चलनहरू चाहिँ आएको छन् र ती प्रोग्रामहरू सञ्चालन गर्नुको लागि, त्यस्ता जुन कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुको लागि स्थानीय तहले चाहिँ केही आर्थिक सहयोग चाहिँ उहाँहरूलाई गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। र यो जुन आर्थिक सहयोगको लागि चाहिँ हामीले व्यावसायिकरण गरेर, जस्तै हामीले काठमाडौँमा चाहिँ अहिले विभिन्न स्थानमा, काठमाडौँका विभिन्न स्थानमा चाहिँ समय समयमा फुड फेस्टिभलहरू भनेर चाहिँ हामी यो स्याटरडे शनिबारको दिन फुड फेस्टिभल भनेर चाहिँ अहिले जुन एउटा नयाँ तरिकाबाट चाहिँ व्यावसायिकरण गर्न खोजिएको छ। मौलिक खाजाहरूलाई चाहिँ फुड फेस्टिभल नाम दिएर त्यसलाई चाहिँ व्यावसायिक तरिकाले चाहिँ प्रमोट गरिएको अवस्था रहेको छ। यस्तै व्यावसायिकरण चाहिँ भक्तपुरमा पनि आवश्यक जस्तो लाग्छ। हरेक शनिबार चाहिँ यमरी बनाएर खुवाउने अथवा चाहिँ चटमरी बनाएर खुवाउने।
तपाईँले यसो भन्न खोज्नु भएको स्थानीय उत्पादन र स्थानीय स्तरमा रहिरहेका कला र संस्कृतिको संरक्षण र प्रवर्धनका लागि स्थानीय सरकारले रचनात्मक वातावरण सृजना गरिदियो भनेपछि त्यसको संरक्षण र प्रवर्धन गर्न सकिन्छ र यसले दीर्घकालीन स्वरूप समेत पाउनेछ।
हजुर सर, मैले भन्न खोजेको यही हो। जस्तै स्थानीय सरकारले यस्ता कार्यक्रमहरू अगाडि ल्याइदिएको खण्डमा यस्ता कार्यक्रमबाट चाहिँ जुन आर्जित जुन अर्थ जुन छ त्यो अर्थले चाहिँ हामी कुनै पनि जात्रा अथवा पर्वहरू चाहिँ मनाउन सकिन्छ कि हामी यो व्यक्तिको लागि हामीले त्यस्ता कार्यक्रमहरू अगाडि बढाउने होइन कि एउटा समाजको लागि, एउटा चाहिँ गुठीको लागि, एउटा चाहिँ समूहको लागि चाहिँ यस्ता प्रोग्रामहरू हामीले अगाडि ल्याउनु पर्छन् र यस्ता जुन प्रोग्रामहरूबाट आर्जित जुन अर्थ जुन छ अर्थले चाहिँ हामी जात्राहरू मनाउन सक्ने भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ संस्कृति संरक्षणमा टेवा पुग्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद छ रन्जित सर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। दर्शकवृन्द, हामीले कला संस्कृति र सम्पदा सँगसँगै विविध विषयमा प्रश्न प्रवाह कार्यक्रम अन्तर्गत गणेश रन्जित, जो संस्कृति अध्येताका रूपमा समेत परिचित हुनुहुन्छ, उहाँलाई हामीले यहाँ बोलाएर केही सिक्ने अनि केही जानकारी लिने एउटा जमर्को जुरायौँ। त्यसका लागि रन्जितजीलाई धन्यवाद।
हस्, धन्यवाद सर।
फेरि अर्को एपिसोड प्रश्न प्रवाहमा हामी चिन्तन र चासो समाजमा रहेका त्यस्ता पात्रहरू जससँग अनुभव छ त्यो अनुभव अन्यका लागि एउटा प्रेरणा बन्न सकोस् भन्ने हेतुका साथ कार्यक्रम प्रश्न प्रवाह अर्को एपिसोड लिएर उपस्थित हुने नै छौँ। त्यो समयसम्मका लागि बिदा माग्छौँ। हौस् त, जय होस्।